नमस्कार। आज मैले तपाईहरुलाई नमस्कार गर्दैन, आज मैले तारा अधिकारीलाई नमस्कार गरिरहेको छु। को तारा अधिकारी? यो तारा अधिकारी, यो तारा अधिकारी हो, यसलाई मैले नमस्कार गरिरहेको छु। किनभने संसारमा मैले हरेक मान्छेहरूको कुरा सुने, हरेक मान्छेको विचार बुझेँ र हरेक मान्छेलाई आफ्नो बनाउन पनि खोजेँ। तर हरेक मान्छेले आफ्नो मतलबको लागि मात्रै, आफ्नो समय मिलेपछि मात्रै कुरा गर्छ। जसको कुनै औचित्य छैन त्यसको हामी औचित्य खोजिरहेको हुन्छौँ। जसले कसैलाई कसैको मान्दैन र दुई मूल्यको पनि मान्दैन, त्यो मान्छेको लागि हामी मरिरहेको हुन्छौँ। तर जसले आफ्नो शरीर चलाइरहेछ, आफ्नो आत्मा, दिमाग, प्राण, आफूलाई भोक लागेको, प्यास लागेको कि भोको छस्, खाएको छस्, खाएको छैनस्, बिमारी छस् कि छैनस्, शरीरमा के चलिरहेछ के चलिरहेको छैन, दिमागमा के चलिरहेछ के चलिरहेको छैन, आत्मामा के भइरहेछ, मनमा के भइरहेछ, होइन, हरेक सामाजिक, आर्थिक र राजनीतिक कुराहरूलाई सबै कुरा बुझ्ने मन, दिमाग र आत्मा, यी तीन कुराहरू छन्, शरीर पनि छ, होइन? त यसलाई हामीले कहिले साथ दिने? आज म अरूसँग होइन, आफैसँग कुरा गरिरहेको छु। तपाईँहरूले पनि एउटा कुरा के सोच्नुहोस् भनेपछि ऐनामा हेरेर, यो ऐना, यो मोबाइल, यो र म, ऐनामा हेरेर आफैसँग कुरा गर्नुहुन्छ कि हुन्न? आज मैले दिनभरि के गरेँ, के गर्नुपर्ने थियो, के नगर्नुपर्ने थियो, कोसँग कसरी बोल्नुपर्ने थियो, नबोल्नुपर्ने थियो, यसलाई भनिन्छ सेल्फ टक। तपाईँले आफूले आफैसँग कुरा गर्नुलाई भनिन्छ सेल्फ टक अङ्ग्रेजीमा हो। तपाईँले आफैसँग कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? धेरैचोटि मान्छेहरूले अरूलाई सिकाउँदाखेरि, अरूलाई सम्झाउँदाखेरि, अरूको बारेमा बोल्दाखेरि आफै निराश भइरहेको हुन्छ। तर आफैलाई बुझ्यो भने चाहिँ मान्छे कहिले पनि निराश हुँदैन। बाहिरबाट बनेका कुराहरू केही समयको लागि मात्रै हुन्छ, तर भित्रैबाट बनेको कुराहरू सधैँभरिको लागि हुन्छ। आफ्नो साथ आफैले दिन सक्नु नै सबभन्दा ठुलो कुरा हो र आफूलाई टाइम दिनु भनेको त झनै ठुलो कुरा हो। 24 घन्टामा 1 घन्टा साँझ र बिहान, 2 घन्टा पनि आफूलाई टाइम दिन सक्दैन भनेपछि बाँकीको तपाईँले 24 घन्टा चाहिँ गर्नु के हुन्छ? काम त गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, धन पनि कमाउनुहुन्छ, घर जोड्नुहुन्छ, बालबच्चा पाल्नुहुन्छ, अरूलाई साथ दिनुहुन्छ, तर आफूलाई कहिले साथ दिनुहुन्छ, आफूलाई कहिले बुझ्नुहुन्छ? किनभने मान्छे खुसी त कहिले हुन सक्छ? बुझेपछि मात्रै मनलाई, नत्र भने मान्छे भौतारेर आउँछ, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को गर्दै समस्या प्रब्लम भन्ने कुराहरू त आइरहन्छ। समस्या प्रब्लममै कसरी रमाउने, आफैसँग कसरी कुरा गर्ने, आफूलाई कसरी चिन्ने, आफ्नो मनलाई कसरी चिन्ने, आफूलाई कसरी बुझ्ने, म खुसी कसरी हुन सक्छु भनेर आफूलाई चिन्नु पर्यो। एउटा अन्धो मान्छेले अर्को अन्धो मान्छेलाई हिँडाउन सक्दैन, त्यसको लागि त आँखा देख्ने मान्छे हुनुपर्छ। जबकि आफै राम्रो छैन भने अरूलाई राम्रो कसरी बनाउने? जब आफैमा कन्फिडेन्ट छैन, आफैमा विश्वास छैन, आफैमा म केही हुँ भनेर छैन भनेपछि अरूलाई के भन्ने? 100% सत्य बोल्न सक्नु मान्छेको सबैभन्दा ठुलो धर्म हो। तर धेरै मान्छेले वाद विवाद हुन्छ, झगडा हुन्छ, लडाइँ हुन्छ, मिल्दैन, यो संसारबाटै निकालिनुपर्छ, भोलि नै हाम्रो मृत्यु हुन सक्छ, अनेक कुराहरू मनमा लिएर सत्य बोल्न सक्दैन। तर हामी सत्यवादी बन्न खोज्छौँ, तर सत्य बोल्दैनौँ। झुटको सहारा लिएर सत्यवादी बन्नु नै सबैभन्दा ठुलो धर्मको पाप गर्नु हो। तर मान्छेले धर्म गर्छु, कर्म गर्छु, म यो खान्न, त्यो खान्न, यो गर्दैन, त्यो गर्दैन, म यस्तरी जान्छु, यस्तो पूजा गर्छु, यस्तो म व्रत बस्छु, उपवास बस्छु, हरेक कुराहरू गर्छ। तर मान्छेले झुट बोल्नु पनि सबभन्दा ठुलो पाप हो, छल्नु पनि सबभन्दा ठुलो पाप हो, नराम्रो मान्छेको बारेमा सोच्नु पनि पाप हो। पाप त तपाईँले सोचेपछि सबै कुरामा पाप छ, सोच्नुहुन्न भने केही कुरामा पाप छैन। तर यी कुरा छोडौँ, अब तपाईँले आफैले बुझ्नुहोस् त, तपाईँले दिनभरि काम गर्नुभयो कसको लागि? आफ्नो भविष्यको लागि, आफ्नो सपनाको लागि, आफूसँग जोडिएका परिवारहरूको लागि, आफ्नो केही राम्रो खुसीको लागि। तर फ्युचर तपाईँले देख्नु भएको छ भनेर अहिले वर्तमानमा सोच्नुहुन्छ र फ्युचरमा के हुन्छ तपाईँलाई थाहा छ? छैन। तर अहिले तपाईँले आफैसँग कुरा गर्नुहुन्न, समय आफूलाई दिन सक्नुहुन्न भने फ्युचरमा तपाईँले के गर्नुहुन्छ त्यसको केही ग्यारेन्टी छ? छैन नि। भविष्य कसैले लेखेको छैन, अनिश्चित छ। निश्चित भनेको मृत्यु मात्रै हो, जीवन अनिश्चित छ। यो कुरा तपाईँले आफैले बुझ्नुहुन्छ कि हुन्न? म अरूलाई होइन, तारा अधिकारी त आफैलाई भनिरहेको छु। यो कुराहरू देख्दाखेरि, यो कुराहरू सुन्दाखेरि तपाईँलाई लागेको होला कस्तो मूर्ख र पागल मान्छे। होइन, म मूर्ख र पागल। तपाईँले त्यस्तो मनमा सोच्नुहुन्छ भने तपाईँ आफै मूर्ख र पागल हुनुहुन्छ। यथार्थ भनेको आफू म हुँ, अरू मान्छे यथार्थ होइन है फेरि। किनभने यो हात, यो खुट्टा, आँखा, दिमाग, मन, मस्तिष्कदेखि लिएर आत्मासम्म सबै ईश्वरले दिइसकेको छ, हैन? हात छन्, खुट्टा छन्, दिमाग छ, मन छ, बुद्धि छ, स्वस्थ शरीर छ। त्योभन्दा ठुलो धन सम्पत्ति के हो? ईश्वरले दिएको नै त्यही हो। तर हामी भन्छौँ ईश्वरले हामीलाई के दिनु, भगवान्ले के दिनु, गाली गर्छौँ। गलत हो। किनभने भोलि तपाईँसँग धन सम्पत्ति हरेक कुराहरू भए पनि, टाइम भए पनि, जब आँखा छैन भने त्यो संसार हेर्नु पाइन्न भने त्यो के जिन्दगी? खुट्टा छन् तर खुट्टा चल्दैन भने त्यो के जिन्दगी? हात छन्, हात चल्दैन भने त्यो के जिन्दगी? मुख छ तर मुखबाट खाना खाइन्न, पेटबाट नै खाना खुवाइन्छ भने त्यो के जिन्दगी? अनि तपाईँसँग पैसाले चाहिँ त्यो सबै कुरा किन्न पाइन्छ र? ईश्वरको वरदान नै यही हो कि मान्छेको उमेर एकचोटि गइसकेपछि अर्कोचोटि फर्केर आउँदैन। नत्र भने पैसा हुने मान्छेले उमेर पनि किनेर ल्याउँथ्यो होला, सक्दैन, किन्न सक्दैन। समयलाई किन्न सक्दैन, समयलाई प्रयोग गर्न सक्छ तर किन्न सक्दैन। त्यस्तो हो। त्यसैले गर्दाखेरि धेरै अरूको पछाडि तपाईँ भौतारिनुहुन्छ भनेपछि आजदेखि म तपाईँहरूलाई भन्छु, भौतारिन छोड्नुहोस्। म पनि धेरै भौतारिन्थेँ, तर वास्तविकता अरूमा होइन, आफैमा हुनुपर्ने रहेछ। सिकाउनु र सम्झाउनु, गाली गर्नु, नराम्रो मान्नु अरूलाई भन्दा पनि आफैलाई हो। म राम्रो बन्नु भनेपछि अरू मान्छे मलाई देखेर राम्रो बनोस् नबनोस् उसको समस्या हो, तर त्यहाँ त्यो बनेन भनेर हाम्रो मन चाहिँ दुःख मान्ने होइन। दुःख लाग्छ तर रिस लाग्छ, रिसलाई कन्ट्रोल गर्नु पर्यो। दुःख लाग्छ, दुःखलाई पनि कन्ट्रोल गर्नु पर्यो। के कुरा छैन जहाँ ब्रेक छैन, ब्रेक नबिनाको गाडी नै हुँदैन, नत्र भने दुर्घटना हुँदैन। त्यसैले हाम्रो पनि त मनमा, हाम्रो पनि आत्मामा, हाम्रो पनि दिमागमा ब्रेक छ। ब्रेक नभएको त केही पनि हुँदैन, तर ब्रेक थिच्नु पर्यो नि। दुःख त हुन्छ, पीडा त हुन्छ, आफैलाई नबुझ्दाखेरि मरौँ पनि लाग्छ मान्छेलाई, तर आफैलाई बुझ्दाखेरि जिन्दगी जिउनुपर्छ, अझै पनि बाँच्न पाए हुन्थ्यो भन्ने जस्तो मान्छेलाई लाग्छ। तर बाँच्नको लागि त हाम्रो शारीरिक मानसिक हरेक कुरालाई हामीले बुझ्नु पर्यो। सिकाउने अरूलाई होइन, आफैले सिकाउने, सम्झिने अरूलाई होइन, आफैले सम्झिने। यो कुरा मैले गरेर अलिकति भिडियो लामो हुनु भएकोमा त्यसको लागि तपाईँले जे मन लाग्छ त्यो भन्नुहोस्, किनभने साना साना दुई चार सेकेन्डका, 15-10 सेकेन्डका भिडियोहरू, रमाइलोहरू, इन्जोयहरू, आल्टु फाल्टु राम्रा नराम्रा भिडियोहरू त हामी हेरिरहेको हुन्छौँ, तर राम्रो कुराहरू चाहिँ कति हेरिरहेको हुन्छौँ त? हेर्ने मान्छेले हेर्छ। यो भिडियो बनाउनुको मेरो अर्थ के हो कि राम्रो कुरा मान्छेले सिकुन्। यसमा 100 मान्छेले हेर्छन् या फिर एक मान्छेले हेर्छ त्यो मलाई थाहा छैन, तर सत्य त सत्य नै हुन्छ। रातिमा जति पनि बत्ती बले पनि दिनमा एउटा सूर्य नै त्यसको लागि पर्याप्त हुन्छ, कुनै बत्तीको आवश्यकता पर्दैन। साँचो मान्छे हजारौँमा होइन, एउटैमा हुन्छ। त्यसैले गर्दाखेरि भिरमा तपाईँले आफ्नो सत्यता खोज्नु नै आफूलाई गुमाउनु हो। एक्लैमा आफूलाई सत्यता खोज्नुहोस्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, आउँदो भिडियो तपाईँलाई कस्तो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। कमेन्ट नगरे पनि केही छैन, हेर्नुहोला तर बुझ्नुहोला। आफैले आफैसँग कुरा गर्नु, साँझ बिहान भए पनि आधा एक घन्टा कुरा गर्न र आफूलाई बुझ्नको लागि टाइम निकाल्नुहोस्। आफ्नो शारीरिक फिजिकल एक्सर्साइज गर्न टाइम निकाल्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, आफ्नो हरेक कुराहरूमा आफ्नो लागि ध्यान दिनुहोस्, आफूलाई समय निकाल्नुहोस्, आफूलाई माया गर्नुहोस्। आफूलाई माया गर्नुहुन्छ, आफ्नो शरीर स्वस्थ राम्रो भए पनि अरूलाई पनि माया गर्न सक्नुहुन्छ, अरूको लागि पनि समय निकाल्न सक्नुहुन्छ। त्यसैले गर्दा काममा मन लाग्नको लागि पनि पहिले मनमा मन लाग्नुपर्छ। धन्यवाद। आजको भिडियो तपाईँलाई।